अहिले चाहिँ हामी भोजपुरबाट सङ्खुवासभातिर जाँदैछौँ। यो चाहिँ तुर्के घाटको पुलमा
महेन्द्र राजाले बनाएको पुल हो
ए हुने क्रममा छ। ए
जति बेला महेन्द्र राजाले चाहिँ 2028 सालमा उहाँको भिजनमा बनेको पुल होइन यो। ल बिस्तार है बिस्तार,
कुन पुल के भन्नुभयो हजुर?
तुर्के घाटको पुल होइन।
यो महेन्द्र राजाले बनाएको पुल
ए यो महेन्द्र शासनकालमा बनेको पुल नै हो। यसरी नै अब यो नेपालमा चाहिँ धेरैवटा ठाउँमा त्यो 15 वर्षमा पुलहरूको स्पेसल योजना आएको थियो क्या। अनि यो पुल चाहिँ सबै कलकत्ताकै सहयोगमा बनेको पुलहरू हो यो। भनेपछि 28 26 सालमा है हो, 27 28, म त 88 साल आएको।
2026 सालमा बनेको पुल।
अँ
बेली ब्रिजको डिजाइन चाहिँ त्यतिखेरै रहेछ।
यस्तो मजाले बनाएको छ यो। 2026-27 सालतिर राजा महेन्द्रले चाहिँ बनाउनु भएको रहेछ। भारतीय कम्पनी कलकत्तालाई चाहिँ हायर गरेर उहाँको नेतृत्वमा यसरी बनेको पुल रहेछ। यो पुल दुई पटक तिन पटक तर्ने अवसर पाइसकेको छु र आज पनि यो पुल तर्ने अवसर पाउँदै गर्दाखेरि र सामाजिक सेवाको रूपमा काम गर्दै हामी यो पुल तरिरहेका छौँ।
26 सालमा बनेर 28 सालमा भएको हो।
यता पछाडि अग्रज दाई, वीरबहादुर दाई पनि हुनुहुन्छ, पछाडि दाईहरू हुनुहुन्छ। अनि आज चाहिँ हामीले जितमान परियारको छोरा वरुण परियारलाई घरबाट रेस्क्यु गरेर अस्पताल लानको लागि आएको होइन।
बाल चिकित्सक होइन, एकदम बच्चाको डक्टरलाई देखाएर त्यसको होइन निराकरण के हुन्छ त, अब यो बच्चालाई कुपोषण भइसकेको छ भने के गर्न सकिन्छ, अरू प्याथोलोजिक अरू केही सिस्टममा वा रोगहरू पो छ कि, र स्केलेटल सिस्टम र होइन नसाको सञ्चालन कस्तो छ, सबै हामीले फिजिकल टेस्ट गर्नेछौँ र अनि फर्काइदिन्छौँ।
हामी भोजपुरबाट ट्याक्क म चाहिँ सङ्खुवासभा आइपुगिसक्यो होइन दाइ।
सङ्खुवासभा टेक्यो अब फेरि तुर्के पुल।
सङ्खुवासभा यही अरुण नदीले चाहिँ किनार लगाएको छ सङ्खुवासभा भोजपुरलाई। यो बिचमा अरुण नदी बगे पनि भोजपुर र सङ्खुवासभाको चाहिँ नाता एकदमै नजिक छ। यहाँको हरेक मानव बस्तीहरू, यहाँको हरेक मानव समाजका मानव बस्तीका समाजहरू भोजपुर र सङ्खुवासभाको कनेक्टिभिटी भनौँ न, ठाउँ ठाउँमा यस्तो पुलहरूद्वारा जडान गरिएको छ। र यहाँको समाज पनि त्यसरी नै जोडिएर बसेका छ भोजपुर र सङ्खुवासभाको। अनि त्यही खातिर पनि आज भोजपुर जिल्लामा रहेको षडानन्द नगरपालिकामा रहेको जितमान परियारको छोरालाई बाउ आमा र छोरालाई नै लिएर हामी आएका छौँ।